गाइस, के छ हाल खबर? के तपाईहरू लास्ट बेन्चर स्टुडेन्टहरू हो? के तपाईहरू स्कुल पढ्दाखेरि लास्ट बेन्चमा बस्नुहुन्छ? र यो video specially for the last bencher student, right? यदि तपाईहरू हुनुहुन्छ भने चाहिँ आशा राख्दछु तपाईहरूलाई यो भिडियो अवश्य मनपर्छ, तपाईहरू यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ। र सुनौ लास्ट बेन्च स्टुडेन्टका केही पोइन्टहरू, केही बुन्दाहरू। Enjoy talking. Last बेन्चका स्टुडेन्टहरू सधैँ खुसी हुन्छन् कुरा गर्न पाएकोले। They are always happy. उनीहरू लास्ट बेन्चमा बस्छन् र साथीभाइहरूसँग कुरा गर्दै बस्छन्, कुरा गर्छन्, नाना थरीका कुरा गर्छन्, आउट अफ टपिक कुरा गर्छन्। सरले अगाडि ब्ल्याकबोर्डमा पढाइरहेको हुन्छ, उनीहरू पछाडि बसेर फ्यान्टाइसिङ गर्दै बसिरहेका हुन्छन्, यो यस्तो गर्ने, भोलि त्यस्तो गर्ने, फलाना सरले यसरी पढायो भनेर। र सानो सानो त्यो वर्डहरू गुनगुन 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 गुनगुनले सरको कानमा त्यो वर्ड पुग्छ र भन्छ, last bench student please get out from the class. So boring. सेकेन्डमा छ throwing chalk or paper. Last बेन्चरहरूको के फाइदा छ अर्को भने चाहिँ उनीहरू लास्ट बेन्चमा बस्छन्, तर साथीभाइहरूलाई चक फालेर, पेपर फालेर डिस्टर्ब गर्ने उनीहरूको बानी हुन्छ। र कहिलेकाहीँ त तपाईँलाई थाहा छ, सरलाई पनि चकले हान्छ नि त लास्ट बेन्चरहरूले, याद राख्नु होला। त्यसैले सोझो सर भएर क्लासमा जानु एकदमै गलत कुरा हो। स्ट्रिक्ट बन्नु होला टिचर महानुभावहरू। लास्ट बेन्चरहरूले कति हैरान गर्छ त्यो त तपाईँलाई भनिराख्नु पर्दैन होला नि, है? के त तपाईँ पनि लास्ट बेन्चको स्टुडेन्ट हुनुहुन्थ्यो कि? थर्डमा छ डुइङ होमवर्क। ए यार, के घरमा बसेर होमवर्क गर्ने, म त होमवर्क गर्दैन, म त घुम्छु, म त साथीमा जान्छु, आज स्मोक गर्न जान्छु, आज झ्याप भएर बस्ने यार, आज टेलिभिजन हेर्छु, आज म फेसबुकमा च्याटिङ गरेर बस्छु, आज म गीत सुन्छु, म त लास्ट बेन्चको स्टुडेन्ट हो नि, म त स्कुलमा गएर होमवर्क गर्छु। र स्कुल पुग्छन्, होमवर्क गरेको हुँदैन। साथीहरू फर्स्ट बेन्चमा बसेका साथीहरूलाई चाहिँ यार किताब then, copy then, या कपी then, म होमवर्क सार्नु पर्यो, या नोट्स then, तेरो नोट्स लिन्छन्, ल छिटो सारै, 45 मिनट मात्रै बाँकी छ क्लास सर छुट्नुलाई, छिटो सारै मलाई दिइहाल। अनि पछाडि बसेर सरले पढाइरहेको हुन्छ, नोट टिपिरहेको जस्तो गरेर पछाडि बसेर उसले के गर्छ, होमवर्क गरिरहेको हुन्छ। तर यो कुरा हाम्रो टिचर महानुभावलाई थाहा हुँदैन। धेरै क्लेभर हुन्छ लास्ट बेन्चको स्टुडेन्टहरू। फोर्थमा छ स्लिपिङ। एउटा अर्को फाइदा के छ लास्ट बेन्च स्टुडेन्टहरूलाई, उनीहरू क्लासमा सरले पढाइरहेको बेलामा सुत्ने मौका पाउँछन्। उनीहरूलाई केही टेन्सन छैन, सर अगाडि बसिरहेको हुन्छ, उसलाई देखेको हुँदैन सरले, लास्ट बेन्चमा बसिरहेको हुन्छ, मजाले सुत्ने मौका पाउँछ, एक निन्द्रा सुत्छ। सरले इनकेस देखि नै हाल्यो भने सरले चक फाल्छ, के सुतेको भाइ, पढ्ने बेलामा पढ न राम्रोसित बसेर, अनि फेरि जराकजुर्क उठ्छ अनि पढे जस्तो गर्छ। सरले सोध्छ मैले के पढाएँ भन्छ, तर उसलाई थाहा नै हुँदैन सरले के पढायो भने, किनभने ऊ सुतिरहेको थियो यार। अनि सर आएर उसलाई के गर्छ, पिट्न थाल्छ लट्ठीले। फिफ्थमा छ टिचरलाई जिस्काउने। अनि उसले पिटाइ खान्छ, पिटाइ खाएपछि सरले भन्छ ल अबदेखि ध्यान दिएर पढ है, नसुत्नु क्लासमा। अनि सर ब्ल्याकबोर्डमा हेरेर पढाउन लाग्दाखेरि उसले के गर्छ, सरलाई पछाडिबाट जिस्काउँछ, जिब्रो निकालेर गरेर गरेर जिस्काउँछ। अनि उसलाई अरू साथीहरूले हेरेर हाँस्न थाल्छ, फेरि क्लासमा हल्ला बढ्छ। त्यसपछि हल्ला भएपछि के हुन्छ त्यो तपाईँलाई पनि थाहा होला, तर कसैले पनि भन्दैन कि सर तपाईँलाई यसले जिस्काइरहेको थियो भनेर। कसैको त्यति हिम्मत पनि हुँदैन, किनभने लास्ट बेन्चमा बस्ने स्टुडेन्टहरूसँग कतिजना डराउँछन् पनि है, यो पनि एउटा फाइदा छ। सिक्स्थमा छ नो टिचर इन क्लास। सर पढाउँदा पढाउँदा बाहिर जानुभयो कतै, अथवा क्लासमा टिचरै छैन है, टिचरै छैन, आज ढिलो आउनुभयो टिचर भनेपछि के हुन्छ, लास्ट बेन्चको स्टुडेन्टहरूले हल्ला गर्ने मौका पाउँछन्, गीत गाउँदै बस्छन्, जिस्काउँदै बस्छन् साथीभाइहरूलाई, कसैलाई बाँदर भन्छ, कसैलाई चाहिँ नि गधा भन्छ, कसैलाई के भन्छ, कसैलाई के भन्छ, तर कहिले पनि किताब हेरेर बस्दैनन्। उनीहरूको आवाज यति लाउड हुन्छ कि, यति लाउड हुन्छ कि पुरा क्लासै थर्किन्छ। र यस्तो भएको पनि छ।
कति घटनाहरू पनि हामी सुनिरहेका छौँ। र पछि एक्कासी के हुन्छ, यो गीत, यो आवाज प्रिन्सिपलले सुन्नुहुन्छ, प्रिन्सिपल दौड्दै आउनुहुन्छ भित्र, के भयो, के को हल्ला खल्ला हो, ए त यहाँ आइज त भनेर पहिले नै लास्ट बेन्चको स्टुडेन्ट टार्गेटमा भइसकेको हुन्छ। उसलाई बोलाउँछ, लेक्चर दिन्छ, फेरि ऊ भित्र पस्छ, एकछिन शान्त हुन्छ, फेरिदेखि उसको आवाज ठुल्ठुलो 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 हुँदै जान्छ। सेभेन्थमा चाहिँ मोबाइल। यो मोबाइलको जमाना हो, मोबाइलको सबैजनासँग मोबाइल हुन्छ, तर स्कुलमा एलाउड हुँदैन मोबाइल। तपाईँलाई थाहा छ लास्ट बेन्चका स्टुडेन्टहरूले के गर्छन्, मोबाइल सधैँ मोजाभित्र लुकाएर स्कुल जाने गर्छन्। सरहरूले त पकेटमा चेक गर्छ, कसलाई के थाहा मोजा भित्र हुन्छ, साइलेन्ट मोडमा हुन्छ, जान्छ भित्र छिर्छ, लास्ट बेन्चमा बस्छ र दिनभरि ह्याङ्गिङ विथ his friends अथवा नचिनेका केटीहरूसँग कुरा गर्दै बस्छ अथवा समथिङ रङ वेबसाइटहरू उसले हेर्छ। यो पनि विचार पुर्याउनु पर्छ हाम्रा टिचरहरूले। मोबाइल सधैँ खल्टीमा हुँदैन, जुत्ताको मोजा भित्र हुन्छ, जुत्ताको मोजा भित्र हुन्छ। साई, लास्ट बेन्चका केटाहरू एकदमै साई नेचरको हुन्छ। लाइक कस्तो हुन्छ भनेपछि दुधको माथिको तर हुन्छ नि त्यस्तै हुन्छ, कसैले फु गरेपछि चारैतिर फैलिएर जाने, पछाडि पछाडि चिच्याउने कराउने रमाइलो गर्ने ह्याबिट लास्ट बेन्चको स्टुडेन्टहरूसँग हुन्छ। साई नेचरको भएको हुनाले उनीहरूको कुनै पनि गर्लफ्रेन्ड हुँदैन, कुनै पनि केटी साथी हुँदैन, उनीहरूलाई लाज लाग्छ केटीहरूसँग बोल्नलाई र उनीहरूलाई डर पनि लाग्छ कुनै सभा समारोहमा बोल्नलाई, कुनै पब्लिक प्लेसमा बोल्नलाई उनीहरूलाई डर लाग्छ भित्रदेखि, किनभने तिनीहरू साई नेचरका हुन्छन्। पछाडि लुकेर बस्ने, एक्लै बस्ने ह्याबिट त्यो लास्ट बेन्चका स्टुडेन्टहरूको हुन्छ। र नो गर्लफ्रेन्ड नो टेन्सन, त्यसैले गर्दा पनि उनीहरू लाइफमा कहिले पनि सिरियस हुँदैन। यदि उनीहरूको गर्लफ्रेन्ड भएको भइदिए भए उनीहरू फर्स्ट बेन्चमा आएर बस्थेन होला, उनीहरूले आफ्नो लाइफमा केही सुधार गर्थे होला फर the गर्लको लागि। र याद राख्नु होला, if you are a last bench student, don't forget to make a girlfriend. यदि बनाउनुहुन्छ भनेपछि तपाईँको लाइफमा धेरै सुधार, धेरै चेन्जेसहरू आउँछ। Stand up on bench. र लास्ट बेन्चका स्टुडेन्टहरूले कहिले पनि होमवर्कै गरेको हुँदैन। कहिलेकाहीँ त सरले पनि थाहा पाइहाल्छ क्लासमा होमवर्क गरिरहेछ भनेर। हल्ला गर्ने बानी, होमवर्क नगर्ने बानीले गर्दाखेरि सधैँ बेन्चमाथि उभिनुपर्ने हुन्छ। कहिलेकाहीँ त सरले कुखुरा कुखुरी कहाँ पनि बोलाउँछ अगाडि बोलाएर। कहिलेकाहीँ त क्लासमा "Get out from the class, get out from the class" भनेर क्लासबाट बाहिर निकालिदिन्छ र पछि बाथरुम टोइलेट कतै गएर स्मोक गर्न थाल्छ लास्ट बेन्चका स्टुडेन्टहरूले। टेन्थमा छ जेल। र लास्ट बेन्चका स्टुडेन्टहरूले सधैँ कपाल भिजाउँछन् र कपालमा जेल लगाएर ठाडो बनाउँछन्। यसरी उनीहरूको ह्याबिटै हुन्छ, स्मार्ट देख्न खोज्छन् तर स्मार्ट भने हुँदैनन्। क्लासमा टिफिन टाइम हुने बाहिर जान्छ, पानीले कपाल भिजाएर ठाडो बनाउँछन्, फेरि क्लासभित्र छिर्छन् अनि आनन्दले यताउता कुरा गर्न थाल्छन्। अनि उनीहरूको नाक पनि धेरै बगिरहेको हुन्छ कि नाकबाट सिँगान आइरहेको हुन्छ लास्ट बेन्चका स्टुडेन्टहरू। अलवेज फेल इन सब्जेक्ट र सधैँ सब्जेक्ट लगाइरहेको हुन्छ लास्ट बेन्चका स्टुडेन्टहरूलाई, किनभने उनीहरू पढ्न रुचाउँदैन, उनीहरूमा त्यति कन्फिडेन्ट पनि हुँदैन। कति त क्लासेसहरू पनि बङ्क गरिरहेका हुन्छन् लास्ट बेन्चका स्टुडेन्टहरूले। र उनीहरू क्लासमा फेल हुन्छन्, 3, 4, 5वटा विषय लगाइरहेको हुन्छ। तर त्यही पनि हाम्रो नेपाली कल्चर, नेपाली सोसाइटी, नेपाली स्कुल टीहरूमा के छ भनेपछि सब्जेक्ट लगाए पनि पास गरिदिन्छन्, अर्को क्लास चढाउँछन् र अर्को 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 क्लास चढ्दा चढ्दै तिनीहरू 10 क्लासमा पुग्छन् र 10 क्लासमा पुगिसकेपछि यसरी गिर्छन्, यसरी फेल हुन्छन् कि उनीहरूको लाइफ पुरा बर्बाद भइहाल्छ। उनीहरू रुन थाल्छन्। त्यहाँ गएपछि रियलाइज हुन्छ, what I did in my past time. Depression. यो लास्ट बेन्चरहरू मोस्टली एकदमै डिप्रेस हुन्छन्, किनभने तिनीहरूमा कन्फिडेन्ट लेभल एकदमै विक भइसकेको हुन्छ। उनीहरू कसैसँग बोल्न सक्दैन, एक्लै बस्छन् र आमा बाउको कुरा पनि सुन्दैन, पढ भने पनि खेल्न जान्छ। उनीहरूलाई कुनै पनि कुरा याद हुँदैन, उनीहरू सधैँ तनावमा हुन्छ, कसैले केही सोध्यो भने चाहिँ आन्सर दिन सक्दैन। सो तिनीहरू डिप्रेसमा जान्छन्। कतिले त सुसाइड पनि गरेको छ, त्यो भनिराख्नु पर्दैन होला। र एउटा कुरा फर the guardian, गार्जियनहरूलाई म के भन्न चाहन्छु भनेपछि आफ्नो छोराहरू यदि फेल भइरहेको छ, ब्याक लागिरहेको छ भनेपछि उसलाई बोलाएर सम्झाएर कसरी हुन्छ पढाउन लगाउनु पर्छ। यो तपाईँहरूको जिम्मा हो ताकि डिप्रेसनमा नजाओस् तपाईँको छोराछोरीहरू। यो डिप्रेसनमा गएपछि मान्छेहरू कति हदसम्म गिर्छन् त्यो पनि भनिराख्नु पर्दैन होला तपाईँहरूलाई। फ्युचर कस्तो हुन्छ त यो लास्ट बेन्च स्टुडेन्टहरूको? लास्ट बेन्च स्टुडेन्टहरूको फ्युचरमा जब पुग्छन् उनीहरू एकदमै तनावमा हुन्छन्, किनभने उनीहरूसँग मेमोरीको सर्टिफिकेट हुन्छ, रमाइलो गरेका ती साथीहरूको सर्टिफिकेट हुन्छ, लास्ट बेन्चको सर्टिफिकेटहरू हुन्छ, क्लास बङ्क गरेका सर्टिफिकेट्सहरू हुन्छन्, तर चाहिने क्वालिफिकेसनको सर्टिफिकेट उनीहरूसँग हुँदैन, जसले गर्दाखेरि उनीहरू डिप्रेसनमा उनीहरूको लाइफ बितिरहेको हुन्छ। उनीहरूमा कन्फिडेन्ट लेभल एकदमै लो भइसकेको हुन्छ, उनीहरूको सोच्ने शक्तिमा पनि त्यति विकास भइसकेको हुँदैन। जब साथीभाइहरूसँग भेटघाट हुन्छ अनि ऊ एकदमै नर्भस हुन्छ, उसलाई जेलेसी फिल हुन्छ, किनभने ऊ त्यो स्टेजमा त्यो अवस्थामा पुगिसकेको हुँदैन र पछि गएर रियलाइज हुन्छ। र यही लास्ट बेन्चका स्टुडेन्टहरूले आफ्नो छोराछोरीलाई फेरि एकदमै माथि हाई पोस्टमा पुऱ्याएको हुन्छन्, किनभने they knows म कुन अवस्थाबाट गुज्रिसकेको छु र मैले आफ्नो छोराछोरीलाई कुन अवस्थामा कुन सिचुएसनमा लग्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। कस्तो लाग्यो तपाईँलाई भिडियो यो? तपाईँ पनि लास्ट बेन्चको हुनुहुन्छ नि, प्लिज यो भिडियोलाई लाइक र सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्ता तिता मिठा घटनाहरू, सर्ट मुभिजहरू तपाईँले मेरो च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई खेल्ने इच्छा छ सर्ट मुभिजहरूमा भनेपछि मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। Have a good day, take care, bye bye.